लोको गुरु घर कुन हो? फाइनल्ली म घरमा आइपुगेको छु। कहाँ हुनुहुन्छ?
कुन
चिन्नु भएन?
चिनिन्छ। ए रवि,
अनि गुरुलाई यसो भेट्न आएको गुरु अब के गर्दै हुनुहुन्छ?
अनि कहाँ कताबाट आयो तिमी?
म घुम्दै घुम्दै तपाईँकोलाई भेट्न आएको।
दुईवटा बाइक छ यहाँ।
मेरो चाहिँ उतापट्टिको
ए
बसौँ।
होइन, यसले चाहिँ चिनेन नि सबै पछि।
नचिन्नुहोस् भनेर नै गुरुलाई सरप्राइज दिन आएको भनेपछि कहाँ चिनेर आउनु त नि। अनि तपाईँ मलाई पुगेर आउनुभयो,
गइनँ, प्रेसर लो देखायो, डर गइनँ।
जानु भएन? ए त्यही त,
अनि यहाँ 3 बजीदेखि
पर एउटा कर्नरमा भेट भयो एउटा भाइ, तपाईँको घर सोधेँ, मलाई पनि जानुभएको थियो भन्दै थियो।
गइनँ म, फर्केर आएँ बजारबाट।
ए कस्तो छ गुरुलाई अहिले?
अहिले ठिक ठिकै छ।
अनि बिरामी के कस्तो, डाक्टरले के भन्दैछ?
बिरामी त खोइ हौ, बेला बेला बजिरहन्छ।
के प्रेसर लो गुरुलाई?
अहिले हाई प्रेसर छ। अहिले 10 गते भनेपछि 12 गतेदेखि लो प्रेसर भइरहेछ पुरा।
लोतिर गयो। ए के खानपिन के कस्तो?
खानपिन चाहिँ मेरो सादा छ।
अनि स्वाटै घट्नुको कारण डाक्टरले के भनेन?
अनि डक्टरलाई भनेको अस्तिको दिन मैले फोन गरेको थिएँ, अनि दबाई बन्द गर्नु अहिले, अनि प्रत्येक दिन गएर प्रेसर लिइराख्नु।
ए प्रेसर त चेक गर्नुपर्छ गुरु।
अनि 90 र 60 भइरहेको छ।
हजुर,
अनि आज चाहिँ 110 र 70 देखायो।
भनेपछि तपाईँले हाईको लागि जे जे अब खानपिन एउटा कस्तो गर्नुभएको थियो होला, के खाने के नखाने होइन, बाहिर राख्नु भएको थियो।
त्यो त बाहिर राखेको छु मैले।
अब लो हाईमा हुने कुराहरू तिते करेला जस्तै अब लोमा त खानु भएन नि त, अनि त्यो खानेकुरालाई पनि केयर गर्नुपर्ने हुन्छ गुरु, होइन कि कसो?
छैन, खाएको छैन। म त खानेकुरा त पुरै विचार गरेर खान्छु। म चिल्लो पनि पहिला खान्न थिएँ।
होइन, जस्तै अब कति कुराहरू अब जस्तै ब्लड प्रेसर हाई हुनेहरूले त अब करेला खोजी खोजी खानु भन्छ नि त।
मैले त्यो पनि खाएको छैन।
अनि अब त्यो उल्टो गर्नु पर्यो तपाईँले क्या, जस्तै अब नुनहरू खानु हुँदैन थियो प्रेसरमा हाईमा, अब अहिले लोमा त त्यो अलिकति बढाउनु भन्छ होला।
त्यो पनि हुँदैन भनिरहेको छ डक्टरले। अलिकति तपाईँको त्यो दबाई खान छोडिदिनुहोस्।
हजुर, दबाईहरू।
अब आज कति गते आज? 17 गते कि 18 गते आज?
हजुर, मच्छर लाग्दो रहेछ है गुरु यहाँ, अलिकति मच्छर चाहिँ लाग्दो रहेछ।
यहाँ लाग्छ। 17 गते भनेपछि आज 5 दिन भयो कि, 5 दिनमा 3 दिन चाहिँ मेरो खराब भयो।
हजुर,
आज चाहिँ 110 र 70 देखायो।
ए
अनि डक्टरलाई फोन गरेको थिएँ, अहिले ओपिडीमा छु भनेर भन्नुभयो र हेल्थ पोस्टमा गरेको चेकअप।
हजुर हजुर, कति टाढो छ यहाँबाट हेल्थ?
अनि डक्टर उहाँ बिर्ता सिटीको डक्टर दीक्षान्त प्रसाई।
हजुर
अनि उहाँलाई सोद्धाखेरि अस्ति दोकान के अरे दबाई बन्द पनि
गुरु, रिटायर हुनुभयो कति भयो?
9 पुगेर 10 लाग्यो होला।
10 वर्ष भइसक्यो। म त अस्ति जस्तै लाग्छ गुरु, अब के गर्ने अब है। अब हामीहरूलाई तपाईँले डोर्याएर पाल्पाको अब नेसनल गेममा चाहिँ लगेको अस्ति जस्तै लाग्छ।
9 पुगेर 10 लाग्यो। हो नि, अस्ति जस्तो लाग्छ।
गुरुहरूको सङ्गत त्यहाँबाट मेरो सुरु भयो होइन,
जुरासिक पार्कमा पसेको,
खुट्टा उचालेर त्यो त हाँस उठ्दै भएको थियो।
खुट्टा माथि भएको एकैचोटि।
मैले अघि बाटोमा पनि त्यो कुराहरू भन्दै आएको थिएँ मैले भ्लगमा।
ओ जुरासिक पार्कमा यसो गरेर उठेको।
अनि पाल्पामा जे होस् अब कुमार गुरु पनि अब राम गुरु कुमार गुरुहरूसँग तपाईँ अन्तिम दिनको रमाइलो याद आइरहन्छ गुरु।
राम गुरु, कुमार गुरु, केटाहरूको आउँछ रमाइलो, किन नहुनु। अनि त्यस्तै हो।
अब हेर्दा हेर्दै रिटायर हुनुभयो तपाईँ, 8-10 वर्ष भइसक्यो। अब मेरो पनि 1.5 वर्ष बाँकी छ गुरु रिटायर हुन।
गोपाल पनि कति हो,
गोपाल र मेरो हाम्रो सँगै नै हो, झन्डै झन्डै डम्बरको गयो र त्यहाँ गुरु पनि निस्किहाल्नु भयो।
डम्बर गइगयो। तिमीहरू बढेर तलब खान्छौ क्या हो?
अब सबभन्दा नजिक भनेको को छ र अब? हरि गुरु, कर्ण गुरु,
कर्ण गुरु भइसक्यो भयो हिजो कि अस्ति 2 दिन कति कहिले भयो?
कर्ण गुरु भइसक्यो र?
कर्ण गुरुको रिटायर भइसक्यो हिजो अस्ति।
चियामा चिनी खानुहुन्छ?
त्यस्तै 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 मलाई भयो जस्तो लाग्छ है, कि असोजमा हो कि।
चिनी म एकदम थोरै खान्छु हजुर। खोइ त्यस्तै होला, थाहा मलाई त थाहा छैन है अब।
फोन गरेर सोध्नुपर्छ।
अनि गुरुलाई यसो अब कसैले के ल्यायो भनेर कसैले एउटा त्यो होइन, मैले बाटोमा आउँदाखेरि नि गुरु सुन्नु न, त्यो निग्रो तपाईँलाई मनपर्छ पर्दैन, मैले ल्याएको छु अब।
होइन, कसैले पर्दैन भने
अनि यसो फलफुल ल्याएको छु गुरुलाई, म त्यो ल्याइदिन्छु एकछिन ल, झोलामा छ। अब अफिसमा हरेक कुराहरूमा तपाईँले हामीहरूलाई एउटा होइन एउटा मार्गदर्शन गर्ने काम गर्नुहुन्थ्यो गुरु। अब तपाईँले एउटा राम्रो बाटो देखाउनु भयो हामीहरूलाई।
गरेको छ भाइ, म हुन्जेलसम्म त गरेकै छु। तिमीसँग त दुई दुईचोटि बाजाबाज भएर पनि मिलाएको छु अनि त्यहाँबाट भयो नि त, तिम्रो मेरो पनि हो नि।
कसको? ए मलाई थाहा छैन,
बिर्स्यौ तिमीले, अब
मलाई चाहिँ थाहा छैन गुरु।
तिमीले बिर्स्यौ भाइ। अब
अब यस्तै हो, अब कहिलेकाहीँ तितो मिठो बोल्यो होला गुरु, नराम्रो होला यसो कुरा होइन।
होइन, त्यो त समय समयमा त्यस्तो बेला बेला नोकझोक पनि हुनुपर्छ,
अनि यो तपाईँले हुन्छ कि हुँदैन यो सोधेर खानु चाहिँ हुन्छ होइन?
हुन्छ नि कुरो त।
बाटोमा त्यो चाराली जङ्गलमा नि यसो बेच्न राखेको रहेछ, अनि हरियो परियो।
बाफ्रे बाप।
अब यहाँ त पाउँदैन होला यो निग्रो, झन्डै झन्डै जङ्गलतिर पाउने कुरा हो।
कस्तो हुनुपर्छ भने मित्रता बेला बेला सल्किनु पनि पर्छ।
हजुर त्यो त अब रिलेसन हो, रिलेसन भएपछि
त्यो सल्केन भने आगो ठोस्नु पनि पर्छ, आगो ठोस्नुपर्छ, ठोसेपछि आगो बल्छ होइन, अनि आगो निभाउनु जान्नुपर्छ।
हो जान्नुपर्छ
त्यो सबै कुरा गरेका छौँ क्या हामीले।
हो। अनि अघि आउने क्रममा चाहिँ मैले अब हाम्रो कर्मचारी सङ्घको त्यो बचत पनि चर्चा गरेँ यसो अलिकति।
अँ अँ
तपाईँ निस्किनुभएपछि छिन्न भिन्न भएको त्यो पनि चर्चा गरेँ होइन। त्यस्तो होइन साथीहरू अब इच्छा पनि देखाएनन् साथीहरूले,
त्यस्तै हो।
अब त्यस्तै हो। अब तपाईँ निस्किनुभएपछि विश्वास पनि रहेन होला सायद।
रहेन होला, अलिकति पैसा छ, अलिकति पैसा छ, 2-4 हजार रुपियाँ हुनुपर्छ त्यहाँ।
ए ठिकै छ, अब सबैजना रिटायर हुने क्रममा छौँ, सबैजना रिटायर लगभग लगभग होइन गुरु।
अब त्यो
अब खेलकुद त सकिन लागिसक्यो नि त अब।
अब चुन्नीमाया र मेरो नाममा थियो, त्यो निकाल्न चुन्नीमाया नभइकन हुँदैन।
हुँदैन
अब त्यो बुझ्नु पऱ्यो। खाता नम्बर पनि बिर्स्यो, अफिसमा होला क्यारे, पासबुकहरू छ अफिसमा।
हजुर। अनि यसो सम्झेँ अब गुरु बिरामी, अब गम्भीर पनि आउँछु भन्दा भन्दै होइन त्यस्तो भयो।
त्यही त।
अनि यसो अलिकति मन खराब गर्नुभयो तपाईँले, त्यो महसुस गरेँ मैले। अनि यसो गुरुलाई भेटिहालौँ न, अब यसो फुर्सद पनि छ, छोराको एक्जाम सिद्धियो कि। अनि अब म पनि अब यसो घुम्न कहिलेकाहीँ त निस्किनु पऱ्यो नि गुरु होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
अनि छोराको एक्जाम सिद्धिएको, उसलाई ल एकछिन बस है यहाँ हेर सबै भनेर उसलाई जिम्मा दिएर चाहिँ म आज यसो फुर्सद निकालेर यता आएँ गुरुसँग भेटघाट। अब भ्लग पनि एउटा गुरुको यादहरू। अनि गुरुसँग मेरो अनुरोध चाहिँ के भने अब यसो चर्चा गरौँ न त अब गुरुको अब आफ्नो खेल जीवन सम्बन्धी कति सालदेखि अब हजुरले सुरु गर्नुभयो, जिल्लाको एउटा वरिष्ठ गुरु होइन हजुर, एथलेटिक्सको वीरेन्द्र सिल्डदेखि नै अब एउटा चर्चाको पात्र बन्नुभएको छ होइन गुरु। अनि गुरुको अब यसो खेलकुद जीवन सम्बन्धी कति सालदेखि सुरु गर्नुभयो गुरुले?
मैले सुरु गरेको अब स्कुलदेखि यो 29 सालदेखि हो।
वीरेन्द्र सिल्डदेखि नै 29 सालदेखि गुरु?
अँ अँ अनि भद्रपुरमा 3 वर्ष, 1 वर्ष चन्द्रगढी, 1 वर्ष शनिश्चरे पुग्यो मेरो 10 क्लाससम्म।
ए हजुर हजुर हो।
त्यसपछि क्याम्पस पढ्न गइयो पास भएर एसएलसी, अनि मेची क्याम्पस।
क्याम्पस चाहिँ कहाँ पढ्नु गुरुले? मेची क्याम्पस। कति सालमा?
अनि 34 सालमा, अनि 34 सालमै नेसनल भलिबल खेलियो।
34 सालमा। 34 साल भनेपछि मैले भर्खर खेल जीवन मेरो सुरु हुँदै थियो।
मेरो बच्चै थियो नि हौ।
हामी चाहिँ एउटा त्यो राजवंशी टोलमा यतापट्टि उत्तर जाने, धनुषकोटतिर जाने, हाम्रो घर पहिला त्यता थियो, त्यहाँनिर चाहिँ राजवंशी टोल थियो हाम्रो।
अँ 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 तिमी सानैदेखि छिटो।
अनि हामी चाहिँ फुटबल टिम थियो त्यहाँनिर, एसआरटी भनेर, एसआरटी।
अँ
अनि त्यो एउटा के टिम थियो एउटा, हामीले फुटबल टिम बनाएको थियौँ। हजुर, भलिबल पनि खेल्नुभयो?
अँ लगालगी 4 वर्ष खेलेँ।
ए
अनि हाइट एडभान्टेज मसँग थिएन। अनि त्यसपछि लागेँ एथलेटिक्समा।
हजुर
36 सालमा चन्द्रगढीमा भाग लिएँ।
हजुर हजुर
अनि जम्पमा, लङ जम्प पनि टेबल जम्प पनि चौथो चौथो भएँ।
ए हजुर
अनि 34, 35, 36 अनि 39 साल खेलेर अनि छोडियो।
हजुर।
अनि 40 सालमा,
गुरु हजुर यता बस्नुहोस् न ल, यो घाम त अब यसो गरेर गुरु अलिकति भिडियो अलिकति क्लियर आउँथ्यो भनेर नि गुरु, घाम चाहिँ पऱ्यो।
40 सालमा, 40 40 हुन्छ, 40 सालमा
हजुर
एनआइएस गरेँ, के अरे आइओसी कोर्स काठमाडौँ।
हजुर। कहाँ गर्नु गुरुले? काठमाडौँ।
अनि त्यहाँबाट 45 सालमा अनि गरेर आएर अनि स्वयंसेवक गरिरहेको थिएँ काम।
हजुर।
अनि 45 सालमा फेरि आइएसयु कोर्स आयो, रिजनल कोर्स।
हजुर।
भनेको साफ रिजनको।
हजुर।
अनि त्यसमा पनि भाग लिएर पास गरेर आएँ।
हजुर। कुन ठाउँबाट?
अनि काठमाडौँबाटै।
काठमाडौँबाटै। हजुर।
अनि त्यसपछि यहाँ
हजुर।
अनि त्यसपछि बुवाको सबै बारी क्रियाक्रमहरू गरियो। अनि त्यतिकै चुप लाएर बसेको, कहिले हुन्छ जागिर, कहिले हुन्छ जागिर भन्दा भन्दै अञ्चल खारिज भइगयो।
हजुर। हजुर।
अनि अञ्चल खारिज भएपछि अनि काठमाडौँ र बोलावट आयो, पटियाला जानुपर्छ भनेर।
हजुर। हजुर।
अनि 45 साल 46 सालमा अनि पटियाला गएर 47मा फिर्ता आइयो।
ए बाबु कहाँ छ साँच्ची?
अब लेभल 1 कोर्स गर्नुभयो क्रिकेटमा।
ए हजुर। ए क्रिकेटमा राम्रो स्कोप छ कि?
गाडी छ।
ल त गुरु, अब म जान। आज यस भ्लगमा हाम्रो आदरणीय गुरु लोकप्रसाद ओलीको घरमा पुगेर उहाँसँग केही समय भलाकुसारी गरे पश्चात म फर्किने क्रममा छु। अब मेरो मोबाइलको ब्याकअप एसडी कार्डमा चाहिँ फुल भएको कारणले गर्दाखेरि चाहिँ अलिक धेरै लामो भ्लग बनाउन सकिनँ। एसडी कार्डको चाहिँ अब एउटा जोहो गर्नुपर्ने दुईवटा जति मैले महसुस गरेँ आज। र अब फर्किने क्रममा छु म। अब यो गाउँको हरियाली वातावरण कति रमाइलो। आज धेरै समयपछि म घैलाडुबा आएँ। अब उहाँको स्वास्थ्य स्थिति राम्रै रहेछ। अब राम्रैसँग बोलचाल भयो, अलिकति स्वास्थ्य सुध्रिएको महसुस गरेँ मैले। अनुहार पनि यसो फेरिएको छ उहाँको। उहाँको राम्रो स्वास्थ्यको कामना गर्दछु। र यो भ्लगलाई आज यहीँ अन्त्य गर्ने विचार गरेको छु। अब फेरि अर्को भ्लगमा चाँडै नै भेटौँला भन्दै यो भ्लग आज अन्त्य गर्दछु। धन्यवाद।